भारतमा पढ्न गएका नेपाली चेलीको एकपछि अर्को रहस्यमय मृत्युको कारण के होला? उज्जवल भविष्यको खोजीमा हिँडेकाहरू विदेशमै अस्ताए। उज्जवल भविष्यको खोजी गर्दै विदेश अध्ययन गर्न गएका नेपाली विद्यार्थीले ज्यान गुमाउने घटना बढेका छन्। विदेशी भूमिमा विद्यार्थीले ज्यान गुमाउँदा नेपालमा अभिभावकका धेरै सपना अधुरो बन्ने गरेका छन्। त्यसमा पनि भारतमा अध्ययन गर्न गएका नेपाली किशोरीको रहस्यमय मृत्यु अहिले चिन्ताको विषय बनेको छ। परिवारसँग ठिकठाक कुरा गर्ने छोराछोरीले क्षणभरमै किन मृत्युवरण गर्दछन्, यो खोजीको विषय बनेको छ। भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयमा अध्ययनरत नेपाली छात्रा प्रिसा शाहको मृत्यु प्रकरण अहिले सर्वत्र चासोको विषय बनेको छ। त्यसमा पनि विश्वविद्यालयले आत्महत्या भनेर हतारमा निकालेको विज्ञप्तिले अरू संशय उत्पन्न गरेको छ। प्रिसाका बुबा श्यामलाल शाह कलवारले दिउँसो 3 बजे मात्र पनि छोरीसँग फोनमा कुरा गरेका थिए। दिउँसो ठिक अवस्थाकी छोरीको एकाएक राति 8 बजे मृत्युको खबर आएपछि परिवार विक्षिप्त छ। भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology विश्वविद्यालयमा अध्ययनरत नेपाली छात्रा प्रिसा शाह बिहिबार दिउँसोसम्म ठिकठाक थिइन्। उनले दिउँसो मात्र नेपालमा रहेका बुबा श्यामलाल शाह कलावरसँग फोनमा कुरा गरेकी थिइन्। छोरीसँग दिउँसो 3 बजे फोनमा कुरा भएको थियो। एकदम प्रेमसँग कुरा भएको थियो। कुनै असामान्य व्यवहार देखाइनन्। छोरीको मृत्युको खबरपछि शुक्रबार राति ओडिसाको भुवनेश्वर पुगेका श्यामलालले भने राति 8 बजे मृत्युको खबर आयो। श्यामलालले स्थानीय प्रहरी र विश्वविद्यालयसँग घटनाको निष्पक्ष छानबिनको माग गरेको ओडिसाबाट सञ्चालित ओडिसा टिभीको अनलाइन संस्करणमा उल्लेख छ। ओडिसा राज्य सरकारले मृतक प्रिसाको परिवारलाई घटनाबारे निष्पक्ष छानबिन हुने बताएको छ। तर विश्वविद्यालयमा एकपछि अर्को घटना हुन थालेपछि अन्तर्राष्ट्रिय विद्यार्थीको सुरक्षा र मनोवैज्ञानिक अवस्था सम्बन्धी गम्भीर प्रश्न उठेको छ। जेठी छोरी प्रिसाको मृत्युको खबरपछि बुबा आमा र भाइ ओडिसा पुगेका हुन्। परिवारका सदस्य आएपछि मात्र पोस्टमार्टम गर्ने गरी भुवनेश्वर प्रहरीले शव सुरक्षित राखेको बिहिबार नै दूतावासलाई जानकारी दिएको थियो। दिल्ली स्थित नेपाली दूतावासका काउन्सिलर सञ्जीव शर्मा दासका अनुसार शनिबार शव पोस्टमार्टम गर्ने ओडिसा प्रहरीले जानकारी दिएको छ। भारतको राष्ट्रिय मानव अधिकार आयोगका सदस्य प्रियंक कानुनगोले गत माघमा भएको घटनालाई अहिलेको घटनासँग जोडेकी छन्। किटमै अध्ययनरत रूपन्देहीकी प्रकृति लम्साल गत 4 माघमा मृत फेला परेकी थिइन्। अघिल्लो पटक यस्तै घटना हुँदा मानव अधिकार आयोगले अनुसन्धान गरेको थियो। विद्यार्थीको सुरक्षाबारे प्रक्रियागत त्रुटि औल्याएर सिफारिस गरेको थियो। उनले सामाजिक सञ्जाल एक्समा लेखेकी छन्, तर विश्वविद्यालयले ओडिसा उच्च अदालतमा निवेदन दियो। उच्च अदालतले आयोगको सिफारिस रोक लगायो। अहिलेको घटनाबारे पनि हामी जानकारी लिइरहेका छौँ। सर्लाहीको कपिलासी नगरपालिका 8 कपिलासी स्थायी घर भए पनि प्रिसाका आमा बुबा वीरगञ्ज महानगरपालिका 15 भिस्वा बस्दै आएका छन्। श्यामलाल बाराको सिमरौनगढ नगरपालिकाको स्वास्थ्य शाखामा कार्यरत कर्मचारी हुन्। प्रिसाका भाइ भने सेन्ट जेभियर कलेजमा पढिरहेका छन्। बीटेक प्रथम वर्षमा अध्ययनरत 19 वर्षीय प्रिसा बिहिबार साँझ विश्वविद्यालय छात्रावासको आफ्नै कोठामा मृत भेटिएको घटनापछि कपिलासी र भिस्वा शोकमा डुबेका छन्। 4 जना सदस्य रहेको प्रिसाका परिवार चाड पर्वको समयमा गाउँ जान्थ्यो। किटमा बीटेक प्रथम वर्षमा अध्ययनरत पर्सा वीरगञ्जकी 19 वर्षीय प्रिसा शाह विश्वविद्यालयको होस्टेलमा बिहिबार साँझ मृत भेटिएकी थिइन्। घटनामा विश्वविद्यालयले पनि आन्तरिक छानबिन समिति गठन गरेको छ। घटनाबारे ओडिसा स्थित प्रहरीले आवश्यक जाँचबुझ गरिरहेको दिल्ली स्थित नेपाली दूतावासका काउन्सिलर सञ्जीव शर्मा दासले बताए। बिहिबार अचेत अवस्थामा छात्रावासमा शाहको अवस्था देखेपछि प्रशासनले प्रहरीलाई तत्कालै खबर गरेको र उनलाई केआईएमएस अस्पतालमा पुर्याए लगत्तै चिकित्सकले मृत घोषणा गरेको विश्वविद्यालयको विज्ञप्तिमा उल्लेख छ। विश्वविद्यालयले घटनाको अनुसन्धानका लागि प्रहरीलाई पूर्ण सहयोग गरिरहेको तथा परिवारसँग पनि समन्वयन भइरहेको शुक्रबार विज्ञप्ति मार्फत उल्लेख गरेको छ।
किटमै अध्ययनरत रूपन्देहीकी 20 वर्षीय प्रकृति लम्साल मृत फेला परेको 2.5 महिनामा फेरि अर्को घटना भएको थियो। भारतीय सञ्चार माध्यमका अनुसार होस्टेल प्रशासनले हाजिर लिने क्रममा बिहिबार साँझ 7:30 बजे उनी बस्ने 111 नम्बरको कोठाको ढोका ढकढक्याउँदा नखुलेपछि बलपूर्वक ढोका खोलेको र प्रवेश गर्दा उनी झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। किट विश्वविद्यालयमा अध्ययनरत नेपाली छात्रा प्रिसा शाहको मृत्यु प्रकरणपछि नेपाल सरकारले विद्यार्थीको सुरक्षा प्रत्याभूतिमा चासो जनाएको छ। परराष्ट्र मन्त्रालयले किटमा अध्ययनरत नेपाली विद्यार्थीको सुरक्षा प्रत्याभूतिका लागि समन्वयन गरिरहेको जनाएको छ। किटमा करिब 40,000 विद्यार्थी अध्ययनरत छन्। तीमध्ये नेपाली विद्यार्थीको संख्या कम्तीमा 1,200 छ। भारतीय विदेश मन्त्रालयले पनि विदेशी विद्यार्थीको सुरक्षा हितमा सरकार गम्भीर भएको र यसका लागि ओडिसा राज्य सरकारसँग समन्वयन भइरहेको जनाएको छ। यस दुखद घटनाका सम्बन्धमा स्वतन्त्र एवं निष्पक्ष अनुसन्धान हुन तथा उक्त शैक्षिक संस्थामा अध्ययनरत सम्पूर्ण नेपाली विद्यार्थीको सुरक्षा प्रत्याभूतिका लागि मन्त्रालयले आवश्यक समन्वयन गरिरहेको छ, परराष्ट्रद्वारा शुक्रबार साँझ जारी विज्ञप्तिमा भनिएको छ। घटनाबारे नेपाली दूतावास, भारतीय विदेश मन्त्रालय, ओडिसा राज्य सरकारका सम्बन्ध निकाय लगायतसँग निरन्तर समन्वयन भइरहेको परराष्ट्रले जनाएको छ। भारतीय विदेश मन्त्रालयले नेपाली छात्राको मृत्युको घटनामा दुःख व्यक्त गर्दै घटनाको जाँचबुझका लागि ओडिसा राज्य सरकारसँग समन्वयन भइरहेको पनि उल्लेख गरेको छ। अन्तर्राष्ट्रिय विद्यार्थीको हित सुरक्षा र सकुशलतालाई विदेश मन्त्रालयले गम्भीरतापूर्वक लिएको पनि मन्त्रालयले स्पष्ट पारेको छ।